नमस्ते, टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2012 को प्रथम अडिसन एपिसोडमा यहाँलाई स्वागत छ। यो रियालिटी टेलिभिजन सो हो। नेपाली भाषा र अङ्ग्रेजी भाषा 3 शैक्षिक तह 7, 8, 9, 10, 11, 12 र स्नातक तह गरी वादविवादकर्ताहरूलाई 6 विधामा विभाजित गरिएको छ। नेपाली युवाहरू स्वेच्छाले प्रतियोगितामा भाग लिएर अडिसन राउन्ड पार गरेपछि कम्पिटिसन राउन्डमा प्रवेश गर्दछन्। 6 विधाबाट एक एकजना गरी 6 जना विजेता घोषित गरिन्छ भने सातौं विजेता चाहिँ हामी सम्पूर्ण प्रतियोगीहरूबाट एकजना विशिष्ट वक्ताको रूपमा चयन गर्छौं। यसरी नेपाल टप 7 डिबेटर्सको 7 जना विजेताहरू घोषित गरिन्छ। टुडेज युथ एसियाले 2012 देखि नेपाल टप 7 डिबेटर्स आयोजना गर्दै आइरहेको छ।
यस प्रतियोगिताको तेस्रो समूहमा स्नातक तहका प्रतियोगीहरू रहेका छन्। यस समूहको विषय रहेको छ नेताहरूको निजी जीवन जनताको चासोको विषय होइन।
आदरणीय सभापति महोदय, यस कार्यक्रमको निर्णायक निष्पक्ष निर्णायक गर्नका उपस्थित हुनुभएका निर्णायक मण्डलीज्यूहरू र यस कार्यक्रमकोमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका दर्शक महानुभावहरू, साथै मेरा प्रतियोगी साथीहरू, विशेष गरेर युवा क्षेत्रसँग तथा युवा विद्यार्थीहरूलाई लक्षित गरेर राखिएको यस टुडे युथ एसियाले गरेको यस कार्यक्रममा म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजका जस्ता हाम्रै जस्ता ब्याचलर्स तथा +2 लेभल पढ्ने विभिन्न विद्यार्थीहरूलाई समेटेर राखेको यस कार्यक्रममा मैले आज मेरो शब्द नेताहरूको निजी जीवन, उनीहरूको हाम्रो जनताको चासो भन्ने विषयमा आफ्नो भनाइहरू राख्न पाएकोमा म आफूलाई गौरव महसुस गरिरहेको छु र यस कार्यक्रममा आएर सहभागी हुन पाएकोमा विशेष गरेर मैले टुडे युथ एसिया कार्यक्रम अर्गनाइजेसनलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो देश विश्वको मानचित्रमा तथा दुई शक्तिशाली देशहरूको बिचमा रहेको नेपाल एक सानो भूभाग भए पनि त्यहाँनिरका हाम्रा यस देशका नेताहरू भनेका हाम्रा जनताका प्रतिनिधि पात्र हुन्। उनीहरूले हाम्रो देशमा गरिरहेका प्रत्येक निर्णय र प्रत्येक उनीहरूको जिम्मेवारीले हाम्रो देशका प्रतिनिधिहरूको बारेमा झल्काउने भएकोले गर्दा विश्व मानचित्रमा मात्र नभएर हामी नेपाल र नेपालीको पहिचानलाई, हाम्रो अस्तित्वलाई कसरी नेपाल मात्र नभएर मुलुकमा कसरी पहिचान गराउने त, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई कसरी लैजाने त, विश्वमा सम्म हामीले देशलाई कसरी चिनाउने भन्ने कुरामा नेपाल नेतृत्वको एकदमै महत्त्वपूर्ण भूमिका हुने भएकाले गर्दा हाम्रा नेताहरूको व्यक्तिगत जीवन भनेको प्रत्यक्ष रूपमा हामी जनताहरूले सरोकार राख्नुपर्ने हुन्छ। उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा हेर्नुपर्ने हुन्छ, के गर्नुहुन्छ उहाँहरूको लुवाइखाइदेखि लिएर हामीले सम्पूर्ण कुराहरूमा हाम्रो चासोको विषय हुन्। त्यो भएकाले गर्दा जनताले उहाँहरूप्रति गर्ने व्यवहार, उनीहरूको सम्बोधन, उहाँहरूको बोलाइचलाइदेखि लिएर प्रत्येक उहाँका सम्पूर्ण पक्षहरूलाई हामीले दृष्टिकोण गर्नुपर्ने हुन्छ। किनभने हाम्रा नेपाल जनता नेताका प्रतिनिधि भनेका जनताका प्रतिनिधि हुन् नेताहरू, जसले हाम्रा प्रत्येक जीवनका अङ्ग हाम्रो निर्णय गर्नेदेखि लिएर हाम्रो सम्पूर्ण कुराहरूलाई उहाँहरूले नै निर्णय गर्न सक्नुहुनेछ। संविधान सभाकोदेखि लिएर होस् अथवा व्यवस्थापिका संसददेखि लिएर होस्, सर्वोच्च अदालतका कुराहरूदेखि लिएर कुनै पनि कार्यपालिका, न्यायपालिका जस्ता सम्पूर्ण कुराहरूको निर्णय गर्ने र त्यहाँका नियम कानुन नीति नियम बनाउने भनेको नेताकै हातमा हुने भएकोले गर्दाखेरि र ती जनताका प्रतिनिधि पात्र हुन्। उहाँहरूले जनताहरूले मतदान गरेर जानुभएका प्रतिनिधि पात्र हुन् र जनताको प्रत्यक्ष जीवनसँग उहाँहरूको सम्बन्ध हुन्छ। नेताले गरेको एउटा निर्णयले विद्यार्थीको भविष्य नै असर पारेको हुन्छ भनेदेखि त्यहाँ काम गर्ने जनताका व्यवसायी सँगसँगै साथै राजनीतिकर्मी, पेसाकर्मी, बुद्धिजीवी, समाजका सम्पूर्ण पक्षहरूलाई प्रभाव पारिरहेको हुन्छ। उहाँहरूले कुन किसिमको निर्णय गर्नुहुन्छ? आज आउने आर्थिक वर्षको जुन आइसकेको छ, आर्थिक वर्षको बजेटले गर्दा हामी विद्यार्थीहरूलाई मात्र नभएर, टुरिज्म क्षेत्रलाई मात्र नभएर सम्पूर्ण कुरा सरोकारवालाहरूलाई चाहिँ असर पारिरहेको हुन्छ। एक त्यहाँ बजेटले कुन किसिमले असर पारिरहेको छ त, भोलि गएर देशमा गरेका विकास निर्माण कार्यक्रमहरू कतिसम्म भयो त, के भएन त भन्ने कुराहरूको बारेमा नेताहरूको निर्णयले असर पार्ने भएको कारणले गर्दाखेरि नेताहरू भनेका एकदम जनताका लागि उहाँहरूले काम गर्नुपर्ने हुन्छ। राष्ट्रप्रेमी भावना भएका हुनुपर्दछ, उहाँहरूको जनताका निम्ति कार्यक्रम गर्नुपर्ने हुन्छ। कुनै पनि कुराहरूलाई लाँदाखेरि आफ्नो व्यक्तिगत जीवन, आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्र नभएर जनतालाई लक्षित कार्यक्रम राख्नुपर्ने हुन्छ। त्यो भएकाले गर्दाखेरि नेताहरूको प्रत्येक जीवनसँग जनताले चासो राख्नुपर्ने हुन्छ। किनभने त्यसो गर्दा मात्र जनताहरूले नेताहरूलाई एक्टिभ गर्नुपर्ने हुन्छ। किनभने उनीहरूले मतदान गरेर दिएका छन् नि त, जनतालाई आफ्नो निर्णायक भोट दिएर पठाएका छन्। प्रत्येक नेपाली चाहिँ त्यहाँनिर गएर उसको संविधान सभामा जस्ता लिएर कानुनमा गएर उसले निर्णय गर्न सकेन र हस्ताक्षर गर्न पाउँदैन। 2 करोड 32 लाख भएको झन्डै झन्डै 3 करोडको हाराहारी पुगेको नेपालको जनसङ्ख्याले सबैजना चाहिँ आफ्नो प्रतिनिधि हुने हो भनेदेखि को चाहिँ यहाँका निर्णायक हुने, को चाहिँ उनी कसले चाहिँ सुन्ने त नि हो। त्यही भएर हामीले हाम्रा देशका सीमित जति पनि राजनीतिक पार्टीहरू छन् नेपालमा आएका काङ्ग्रेस, माओवादी, एमाले जस्ता मधेसी फोरम जस्ता लगायत अहिले च्याउसरी उम्रिएका जति पनि पार्टीहरू छन् ती पार्टीहरूका नेताहरूलाई हामीले जनताले पठाएको निर्णायक भोट नै हाम्रो सबभन्दा एकदम महत्त्वपूर्ण भोट हो र उनीहरूले कुन किसिमले हामीले जनताप्रति निर्णय गर्छन् भन्ने कुरा हाम्रो एकदम महत्त्वपूर्ण भूमिका हुने भएकोले गर्दाखेरि जनताहरूले नेताहरूको प्रत्यक्ष जीवनसँग उनीहरूको सरोकारवालाहरूसँग गर्नसँग सम्पूर्ण कुराहरूसम्म हामीले चाहिँ उहाँहरूलाई हेरिरहनु पर्ने हुन्छ। त्यो हाम्रो एकदमै आवश्यकताको कुरा हो र त्यो हाम्रो नैसर्गिक अधिकार पनि हो। किनभनेदेखि हामीले उहाँहरूलाई नै हाम्रो बारेमा र हाम्रो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामीले उहाँहरूलाई आफ्नो भविष्यको बारेमा नेपाल र नेपालीको जनताको मात्र नभएर विश्व समुदाय नेपाललाई कसरी चिनाउने भन्ने कुराहरूको बारेमा चाहिँ उहाँहरूलाई पनि पठाएका हुन्छौँ। त्यस्तो भएकाले गर्दाखेरि नेताहरूको प्रत्यक्ष जीवन उहाँहरूले कसरी आज भर्खरै उठेको कुरा भने भृकुटी मण्डपको बैठकमा माओवादीको बैठकमा चाहिँ प्रचण्डले चढेको गाडी र उहाँहरूले लिएको लाजिमपाट स्थितिको सुविधाको बारेमा कुरा भएको थियो, जुन उहाँ प्रचण्डज्यूले भर्खरै अब छोड्ने भनेर प्रतिज्ञा गरिसक्नु भएको छ। त्यस प्रतिज्ञा सँगसँगै उहाँकै आफ्नो पार्टीका कार्यकर्ताहरूले जोरदार तालीका साथ स्वागत गरे। हामीले भर्खरै मात्र न्युज पेपरहरूमा हेरिरहेका छौँ। यसरी हामीले जनताले प्रत्यक्ष चासोको रूपमा उहाँहरूलाई नहेर्ने हो भनेदेखि कसरी ती तालीहरू उठ्थे, किन आवाज उठ्थे होला नि त? उठ्थेन नि त। प्रचण्ड भनेका देशका प्रतिनिधित्व पात्र हुन्। हाल नेपालको यस्तो अहिले गुज्रिँदै गएको राजनीतिक अवस्थासँग उनी प्रचण्ड एकदमै नजिक रूपमा जोडिएका प्रतिनिधि पात्र हुन्। त्यो भएकाले गर्दाखेरि जनताले प्रचण्ड कसरी व्यवहार गर्छन्, कुन तरिकाले राजनीतिक पक्षहरू चाहे अमेरिकासँग होस्, चाहे चाइनासँग होस्, चाहे भारतसँग होस्, राजनीति यहाँका राजदूतहरूसँग होस्, कुन किसिमले चाहिँ आफ्नो प्रस्तुत गर्छन् भन्ने कुराहरू चाहिँ जनताले प्रत्यक्ष चासो राखेका हुन्छन्। त्यो भएकाले गर्दाखेरि नेताहरू भनेका जनताका एकदम चासोका विषयहरू हुन्। उनीहरूको व्यक्तिगत जीवन कसरी चलिरहेको छ, कुन तरिकाले रहेका छन्। प्रचण्डज्यू हाम्रो बालुवाटार कार्यक्रम सकेर बालुवाटार आफ्नो बैठकमा जानुभयो अथवा त्यहाँबाट फर्केर उहाँ आफ्नो लाजिमपट्टि जानुभयो या ठमेलको एउटा कुनै मसाज पार्लरमा जानुभयो भन्ने किसिमको विषयहरूमा चाहिँ जनताहरूले चासो राख्नु आवश्यक छ। किनभने जनताहरूले नै चुनेर पठाएका विषय हुन् र भोलिको दिनमा गएर एउटा नेताको छवि बिग्रिनु भनेको राष्ट्रको छवि बिग्रिने हो। नेताहरू भनेका प्रतिनिधित्व पात्र हुन्। राष्ट्रकोमा प्रतिनिधित्व पात्र भएकाले गर्दा नेताको व्यक्तिगत जीवनले नेपाली जनता र नेपालको पहिचानलाई चिनाउने हुन्छ। देश र जनताको विभिन्न पक्षहरूमा वकालत गर्दै हिँड्ने हाम्रो देशका नेताहरू बाहिर भाषणमा जनताप्रेमी लक्षित कार्यक्रमहरू ल्याएर हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ सम्पूर्ण कुराहरू जनताप्रति नै गर्ने भनेर भन्नुहुन्छ। त्यहाँ जस्तो सुकै किसिमका कुराहरू हुन्। आज आएका आर्थिक बजेटले गर्दाखेरि वर्षाउन पुन अनन्तले अर्थमन्त्री हुँदाखेरि उहाँले ल्याउनुभएका बजेटले चाहिँ आर्थिक सम्बन्धित अहिले पनि शिक्षासँग रिलेटेड सम्बन्धित कुराहरू र साथै कृषिसँग सम्बन्धित कुराहरू, साथसाथै पर्यटन व्यवसायसँग सम्बन्धित कुराहरू चाहिँ बारे उहाँहरूले चर्चा गर्नुहुन्छ। त्यो विषयसँग सम्बन्धित कुराहरू उहाँहरूले उठाउनुहुन्छ। भनेपछि यी कुराहरूले गर्दा हामीले मन्त्री बनाएर पठाएका एकजना व्यक्तिलाई हुन्छौँ, त्यहाँनिर नेपाली जनताका सबै व्यक्तिहरू मन्त्री हुन सक्दैनन्। भएकाले गर्दाखेरि त्यस वर्षन अनन्त जो अर्थमन्त्री हुनुहुन्छ उहाँले गरेको एउटा निर्णयले गर्दाखेरि भनेको नेपालका 2 करोड 32 लाख जनता झन्डै झन्डै 3 करोडको हारेका जनताहरूलाई असर पर्ने हो नि त, हैन। यस्तो परिप्रेक्ष्यमा हामी जनताहरूले उहाँहरूको व्यक्तिगत जीवनसँग बिल्कुल एकदम नजिकबाट हेर्नु आवश्यक छ। किनभनेदेखि नेताहरूको जिन्दगी, नेताहरूको जीवन, उहाँहरूको सम्पूर्ण कुराहरूले हामीलाई असर पार्ने हुन्छ। सर्वहारा वर्गका नेताहरू भनेका वर्गका नेताहरू आज जुन किसिमले उहाँहरूले आफ्नो प्राडो कारदेखि लिएर उहाँहरूको एउटा सिंहासन दरबारसम्म पुगेर हैन करोडौँ मूल्य पर्ने लाखौँ लाख बराबरको एउटा पलङमा सुत्न थाल्नुभएको यस अवस्थामा जनताहरूको चासोको विषय हुनु एकदमै अत्यन्त आवश्यक छ र यो हुनु पनि पर्छ। किनभनेदेखि यदि भोलिका दिनहरूमा हामीले छुट पठाएका प्रतिनिधि पात्रहरूले देशका लागि लक्षित कार्यक्रम गरेनन्, जनताको लागि लक्षित कार्यक्रम गरेनन् भनेदेखि हाम्रो देश सुशासनको व्यवस्थाबाट घटेर कहाँ जान्छ त भन्दाखेरि विकासोन्मुख हुँदै गइरहेको देश दुर्गामी अवस्थातिर झन् ब्याकवर्डतिर धकेलिन्छ। यस्तो अवस्थामा हामीले हाम्रो देशलाई उन्मुख गर्न सक्नुपर्छ। भविष्यका दिनहरूमा, अब आउने दिनहरूमा हामीले हाम्रो छिमेकी मुलुकहरूसँग जति पनि विशेष गरेर हामीले हेर्ने भनेका सार्क मुलुकसँग सम्बन्धित भएका हाम्रा 7वटा देशहरू सँगसँगै भएको चाइनासँग सम्बन्धित रहेर चाहिँ हामीले हरेक कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
मेरो विषय चाहिँ नेताहरूको निजी जीवन जनताको चासोको विषय होइन भने, तर म यो विपक्षकोमा केही तर्कहरू बोल्न गइरहेको छु। नेताहरूको निजी जीवन जनताको चासोको विषय हो, किनभने अब नेताहरू भनेका जनताका भनौँ न जनताको एउटा आफ्नो आधार हुन्, तर उनीहरूलाई हामीले चासो गर्नुपर्छ। उहाँहरूको चासो राख्यो भने तब हामीले केही राम्रो गर्न सकिएला। उहाँहरूले गरेको केही कार्यमा हामीले उहाँको साथ दिनको लागि हामीले उहाँको चासो नबुझे त त्यो अन्त्यमा केही गर्न हामीले केही गर्न सक्दैनौँ।
देशको नेता बनाएको नै हामीले देशको नेता बनाएको नै यो जनताहरूले हो। जनतालाई नेताले बनाएका होइनन् र त्यसको जनताले बनाएको के को लागि बनाएका भन्दाखेरि राम्रो बनाउने, आफ्नो देशलाई उज्जवल बनाउनको लागि बनाएका हुन्। त्यसकारण हामीले जनताको, हामीले नेताको चासो राख्नुपर्छ, के गर्दै हुनुहुन्छ, नेताको के छ, कस्तो छ, कसरी उहाँले अगाडि बढ्दै जाने भन्ने राख्न गर्नुपर्छ। यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सुदीप लामा, केएनके इन्टरनेसनल कलेजको तर्फबाट नमस्ते। आजको मेरो विषय रहेको छ, यो प्रोग्रामको एउटा विषय रहेको छ, नेताहरूको निजी जीवन जनताको चासोको विषय होइन। वास्तवमै नेताहरूको निजी जीवन जनताको चासोको विषय हुन पनि हुँदैन। किन भन्दाखेरि कुनै पनि व्यक्तिको एउटा पर्सनल लाइफ र प्रोफेसनल लाइफ जहिले पनि छुट्टा छुट्टै हुनुपर्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। र मानव अधिकारका कुराहरू पनि गर्नुहुन्छ भने right to privacy, right to freedom, right to life आफआफ्नो हुन्छ र हाम्रो नेपालको संविधानले पनि यो कुराहरूलाई चाहिँ पारित गरेर एउटा संवैधानिक रूप, संवैधानिकता पनि प्रदान गरेको अवस्था यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई अवगत नै हुनुपर्छ। र कुनै पनि एउटा नेताको आफ्नो व्यक्तिगत जीवनलाई लिएर जनताले चाहिँ उसको व्यक्तिगत जीवनलाई लिएर उसको प्रोफेसनल लाइफमा चाहिँ आफ्नो राजनीतिक लाइफमा चाहिँ एउटा औँला उठाउने काम चाहिँ वास्तवमा राम्रो पनि होइन है। अनि कुनै पनि एउटा व्यक्तिको नेताहरू भनेको पनि सुपर ह्युमेन होइन, उनीहरू पनि हामी जस्तै आम नागरिक, आम मानव नै हो, आम मान्छे नै हुन्छ होइन। त्यो भएर कुनै पनि व्यक्तिको निजी लाइफ चाहिँ, पर्सनल लाइफ चाहिँ के हुनुपर्छ, कस्तो हुन्छ, उसको प्राइभेसीहरू भनेको आफैले मेन्टेन गर्न चाहिँ पाउनुपर्ने उसको अधिकार पनि हो है। अनि त्यो भएर अब कुनै पनि केसहरूमा चाहिँ नेताहरूको पर्सनल लाइफलाई लिएर चाहिँ नेतृत्व गर्ने पर्सनल नेताहरूको पर्सनल लाइफलाई लिएर चाहिँ धेरै विवादहरू आएको कुराहरू पनि हामीले आम सञ्चार मार्फतबाट चाहिँ सुनिराखेको, यो जेनरली नेपाली समाजमा चाहिँ एकदम भइराखेकै कुराहरू हो है। जस्तो अब पुराना केही एकदम सफल ठहरिएका, सफल मानिएका नेताहरूले चाहिँ आफ्नो निजी लाइफमा गरेका धेरै गल्तीहरूलाई पनि ढाकछोप गर्नका लागि चाहिँ आफ्नो पोलिटिकल करियरबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स राम्रो देखाएर अथवा सक्सेसफुल एउटा पोलिटिकल लिडर भएर चाहिँ आफूलाई प्रुभ गरेको उदाहरणहरूले पनि चाहिँ यसलाई चाहिँ के प्रश्न पार्छ भन्दाखेरि उनीहरू निजी लाइफले चाहिँ, निजी जीवनले चाहिँ कुनै पनि नेताहरूको चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूको चाहिँ पोलिटिकल लाइफमा चाहिँ यसले इफेक्ट गर्दैन भन्ने कुरा चाहिँ हुन्छ। तर केही हदसम्मका कुराहरू जस्तो इलिगल संवैधानिक पार्टहरू पनि हाम्रो छ होइन, इलिगल पार्टहरू कानुनले अवैध ठहराएका उनीहरूका व्यक्तिगत जीवनका कहानीहरू कुराहरू हुनसक्छ। त्यसमा चाहिँ चासो राख्नु चाहिँ सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण जनताको चाहिँ अधिकारको कुरा हो होइन। तर निजी जीवनलाई नै लिएर चाहिँ अगाडि उसको पर्सनल करियरमा होइन, पोलिटिकल करियरमा चाहिँ औँला उठाउनु यो स्वाभाविक होइन जस्तो लाग्छ। अब हाम्रो नेपाली पोलिटिक्समा होइन, नेपाली राजनीतिमा चाहिँ एउटा ठुलो एउटा उतार चढाव आएको एउटा राज संस्थाको अन्त्यको कुराहरू पनि हामी यसैमा जोडिहालौँ होइन। राज संस्थाको कुरामा चाहिँ अब हाम्रा राजाको चाहिँ छोरालाई लिएर चाहिँ होइन, जस्तो छोरालाई लिएर चाहिँ विभिन्न विवादहरू आएको कुराहरू होइन, र यसै कारणले गर्दाखेरि पनि राज संस्था गएको हो कि भन्ने सोच गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, कतिपय त्यस्तो एउटा ग्रुप अफ पिपल पनि हुनुहुन्छ होइन। त्यो भएर त्यो राज संस्था भनेको एउटा वंशानुगत आउने कुराहरू थियो, त्यसमा चासो हुनु एउटा स्वाभाविक कुरा भयो। तर अब नेताहरू भनेको वंशानुगत उनीहरूमा जाँदैन, छोरालाई लिएर आफ्नो घर परिवारलाई लिएर चाहिँ ऊ अब गलत ठहराउन चाहिँ राम्रो पनि हुँदैन जस्तो लाग्छ वास्तवमै है। जस्तै अब त्यही गल्ती अब आज हामी त्यो सोचाइबाट राज संस्थाको अन्त्य हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरूले पनि होइन, एउटा जुन एउटा लोकतान्त्रिक आन्दोलनमा सहभागिता जनाएर एकदम इफेक्टिभ रोलहरू खेल्नुभयो। अब त्यस्तै अब छोराकै कारणले, आफ्नो फ्यामिलीकै कारणले, श्रीमती बालबच्चाकै कारणले चाहिँ फेरि पनि अब अहिलेको नेताहरूलाई पनि हामीले औँला ठहराएर चाहिँ पोलिटिकल करियरमा चाहिँ प्रश्न उठाउँछ भने त्यो अझै पनि गलत हुनसक्छ होइन। र कुनै पनि व्यक्तिको एउटा पर्सनल लाइफ र प्रोफेसनल लाइफ जहिले पनि सेपरेट हुन्छ र एउटा राइट टु प्राइभेसीको कुराहरू हुन्छ, जुन एउटा संवैधानिक अधिकारले पनि दिएका कुराहरू छ है, त्यो कुराहरू पनि एकदम चाहिँ नेताहरूमा पनि लागु हुन्छ। हामीले चाहिँ सबैको अधिकार पाउनुपर्छ, नेताहरूलाई चाहिँ बाँच्नै दिनुहुन्न, टर्चर नै दिइराख्नुपर्छ भन्ने कुरा पनि हुँदैन। उनीहरूको पनि आफ्नो लाइफ हुन्छ, उनीहरू आफ्नो लाइफमा खुसी छ भने होइन, हामीलाई पनि त मन पर्दैन अरू कसैले चाहिँ आएर चाहिँ हाम्रो पर्सनल लाइफमा इन्टरफियर गरेको, र त्यस्तो इन्टरफियर भयो भने हामी कति डिस्टर्ब हुन्छ, हाम्रो प्रोफेसनल लाइफमा पनि त्यसले इफेक्ट गरिरहेको हुन्छ। त्यो भएर मेन्टल्ली पनि चाहिँ कसैले आफ्नो पर्सनल लाइफ लिएर चाहिँ उसको निजी जीवनमा चाहिँ कहिले पनि इन्टरफियर गर्नु हुँदैन। सो एज अब नेताहरूमा पनि यही कुराहरू चाहिँ हामी सम्पूर्ण जनताहरूले चाहिँ लागू गरिदियो भने अनि पोलिटिकल करियरमा, पोलिटिकल उनीहरूको हाम्रो भविष्यमा पनि, राष्ट्रकै राजनीतिमा पनि यसले राम्रो एउटा चाहिँ बाटो निष्कर्ष निकाल्न सक्थ्यो भन्ने चाहिँ मेरो मान्यता छ। हजुर, धन्यवाद।
नेताहरूको निजी जीवन जनताहरूको चासोको विषय होइन भन्ने पक्षको विषयमा विपक्षको जनताहरूको विषयमा चासोको विषय हो भन्ने विपक्षबाट आफ्ना भनाइहरू यहाँहरू समक्ष राख्न पाउँदा आज म एकदम गर्व गर्न चाहन्छु। म गेट कलेजको प्रतिनिधित्व गर्दै आफ्ना भनाइहरू राख्न चाहन्छु। जनताहरूको निजी जीवनमा, नेताहरूको निजी जीवनमा जनताहरूको चासोको विषय हुनुपर्छ, किनभने जनताहरूले नै नेताहरूलाई नेताहरू बन्नलाई सहयोग गरेका हुन्छन्। नेताहरू बन्नको लागि जनताहरूको नै हातमा रहेको हुन्छ। नेताहरू चाहिँ चिल्लो कार चढेर 5 स्टारमा डिनर गर्छन्, तर जनताहरू चाहिँ एक पेट पनि खान नपाएको अवस्था छ। त्यसकारण जनताहरू र नेताहरूको जीवनशैली समान हुनुपर्दछ र जनताहरूले पनि नेताहरूलाई दबाब दिनुपर्दछ कि आफ्नो जीवनको गुणस्तर सेम हुनुपर्दछ, उस्तै हुनुपर्दछ। र नेताहरूले पनि जनताहरूलाई आफ्नो जीवन जिउनको लागि सहयोग गर्नुपर्छ। नेताहरू भनेका एउटा प्रतिनिधि हुन् जसले देश हाँक्ने गर्दछन्, जनताहरूलाई न्याय दिलाउन चाहन्छन्, संविधान दिन चाहन्छन्। तर नेपालको विषयमा कुरा गर्नुपर्दा यहाँका नेताहरू 5 स्टारमा डिनर गर्छन्, चिल्लो कार चढ्छन्, देश विदेश धाउँछन्, तर जनताहरूलाई कुनै ध्यान दिँदैनन्। जनताहरूले दुःख पाइरहेका छन्। मेची महाकालीका जनताहरू एक पेट पनि खान नपाउने अवस्था छ, एक सरो कपडा लगाउने नपाउने अवस्था छ, उनीहरू दुःख पाइरहेका छन्। तर यहाँका जनताहरू मोज मस्तीमा हिँडेका छन्, देश विदेश डुलेका छन्, 5 स्टारमा बसेका छन्, विभिन्न मनोरञ्जन गरिरहेका छन्। त्यसकारण जनताहरूको जीवन सरह र नेताहरूको जीवन सरहमा समान हुनुपर्छ। अर्थात् नेताहरूले पनि आफ्नो जीवन सुहाउँदो जीवन जिउनु पर्दछ भन्दै नेताहरूले पनि आफ्नो जीवन सुहाउँदो जीवन जिउनुपर्छ र जनताहरूलाई पनि दिलाउनु पर्दछ भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
निर्णायक मण्डलज्यू, वास्तवमै नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चुनेर पठाएको छ। अनि भनिन्छ एउटा यो हाम्रो देशलाई चाहिँ एउटा परिवारमा तुलना गरिन्छ अनि नेताहरूलाई परिवारको मालिकको रूपमा, अनि हामी जनताहरू जति छौँ त्यो परिवारको सदस्य। अनि ला पर्दैन त, एउटा परिवारको सदस्यले एउटा परिवारको मालिकको रूपमा चासो राख्नु त एकदम राम्रो कुरा हो नि। मलाई लाग्छ नेताहरूको निजी जीवनमा चाहिँ हामीले चासो राख्न हुन्न भन्नु त त्यो मूर्खता मात्रै हो। अनि एउटा ठुलो नदीलाई बालुवाले छेक्छु भन्नु र एउटा सूर्य, एउटा ठुलो उज्यालो दिइरहेको सूर्यलाई एउटा हत्केलाले छेकेर चाहिँ अँधेरो पैदा गर्छु भन्नु जत्तिकै हो। अनि हामीलाई लाग्छ हामीले जनताहरूले चुनेर पठाएका छौँ, हामी जनताले चुनेर पठाएका छौँ नेताहरूलाई, अनि नेताहरूले हाम्रो पसिना अनि हाम्रो परिश्रमको फल माथि पसिना माथि चुर्लुम्म डुबेर उनीहरू पौडी खेलेर रमाइरहेका हुन्छन्। त्यसमा हामीले आवाज उठाउन मिल्दैन त? पक्कै पनि मिल्छन्। त्यसैले म भन्न चाहन्छु कि नेताहरूको निजी जीवन र हामी जनता र राष्ट्र एक अर्कामा अन्तर्निहित हुन्छन्। जनताले गरेका हरेक कार्य, जनताले भोगेका हरेक समस्या अनि नेताले गरेका कार्यहरू यहाँ तुलना गरिन्छ। भनिन्छ कुनै पनि जित्ने प्रोग्रामको लागि उनीहरू छानिनको लागि उनीहरूले जनतामा केही हामी तपाईँहरूको लागि केही गरिदिन्छौँ, तपाईँहरूको समस्याहरू सुल्झाउँछन् भन्नेतर्फ उनीहरूले आकर्षण गरिरहेका हुन्छन्। पछि उनीहरू काठमाडौँको महलमा आएर अनि 50,000को बेडमा सुत्न पाएपछि ती जुम्ला हुम्लामा नुन नखाएको अनि एउटा सिटामल पनि नपाएको समस्या कसरी बुझ्न सक्छन् त? त्यसैले यी नेताहरूको विषयमा यिनीहरूको निजी जीवन र हाम्रो जनताको सम्बन्ध गाँसिन्छ। त्यसैले मलाई लाग्छ नेताहरूको निजी जीवनमा जनताले सरोकार राख्नु एकदमै अतियुक्त मानिन्छ। अनि नेताहरूले विभिन्न समस्याहरू, विभिन्न भ्रष्टाचारहरू गरिरहेका हुन्छन्, विभिन्न सम्पत्तिको यहाँ हिनामिना गरिरहेको हुन्छ, विभिन्न ती भोका तिर्खालाई पनि सहेर जनताहरूले यहाँ राजस्व सङ्कलन गरिरहेका हुन्छन्। त्यो राजस्व सङ्कलन उनीहरूले व्यक्तिगत मामिलामा, आफ्नो घरमा, परिवारका सदस्यहरूमा, भ्रमणमा, विभिन्न कार्यक्रममा यिनीहरूले खेर फालिरहेका हुन्छन्, वेस्ट गरिरहेका हुन्छन्। त्यो त हाम्रो साझा सम्पत्ति हो। त्यसैले म भन्न चाहन्छु कि जति पनि हामीले चुनेर पठाएका नेताहरूको निजी जीवन र जनताको हरेक समस्याहरू, जनताका हरेक क्रियाकलापहरू, नेताले गरेका हरेक क्रियाकलापहरू अन्तर्निहित हुने भएकाले चाहिँ जनताले नेताको निजी जीवनमा चाहिँ चासो राख्नु एकदम अति उत्तम मानिन्छ। पूर्ववक्ता साथीले भन्नुभयो जनताले नेताको निजी जीवनमा चासो राख्नु राम्रो कुरा होइन। पक्कै पक्कै पनि उहाँले गल्ती भनिरहनु भएको छ, किनभने नेतालाई हामीले चुनेर पठाइसकेपछि नेताहरूले हाम्रो हरेक समस्यामा बुझ्नुपर्ने हुन्छ। तर नेताहरूले हाम्रो समस्यालाई नबुझिकन आफू खुसी विभिन्न क्रियाकलापहरू गरी नेताहरूको पिर र मर्कालाई एकातिर थन्काएर उनीहरू आफ्नै स्वार्थ लिन खोज्छन् भने पक्कै पनि आज चाहिँ नेताहरूको निजी जीवनको पनि मलाई लाग्छ कि थोरै मात्रै होइन, भित्री भित्री गहन रूपमा चाहिँ आज नेताहरूको जीवनमा चाहिँ इन्भेस्टिगेसन नै गरेर हामीले चाहिँ एउटा इन्भेस्टिगेट गरेर चाहिँ रिपोर्टै निकाल्नुपर्छ भन्ने लाग्छ। त्यसैले आजको यो प्रतियोगिता मार्फत मैले पनि यी कार्यक्रम मार्फत आफ्ना अन्तर्निहित क्षमताहरू प्रस्फुटन गर्ने सुअवसर पाएकोमा सर्वप्रथम आयोजक मण्डलप्रति फेरि पनि हार्दिक धन्यवाद दिँदै फेरि पनि जनताले नेताहरूको निजी जीवनमा एकदमै गहन रूपमा चासो दिनुपर्छ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आजको मेरो विषय छ नेताहरूको निजी जीवन जनताको विषयको चासो हुँदै होइन अथवा होइन। म यसमा पक्ष लिएर बोल्दैछु। तर यहाँनिर अब नेता भनेको को हुन् भन्ने नै अब अलिकति समस्या छ जस्तो लाग्छ मलाई। एउटा पार्टी खोजेर बस्ने पनि नेता, अब एउटा अथवा क्लबको एउटा सामान्य मान्छे पनि नेता, अथवा एउटा आन्दोलनमा हिँड्दाखेरि व्हिप लगाएर बोल्ने पनि नेता, सबै नेता नेता। तर मलाई चाहिँ के लाग्छ भने जसले आफ्नो एउटा विचार लिएको होस् र कुनै पनि एउटा आफ्नो लक्ष्यलाई चाहिँ अगाडि लिएर चाहिँ आफ्ना समर्थकहरू लिएको होस्, एउटा समाज राष्ट्रको लागि केही गर्छु भनेर अगाडि बढेको होस्, आफ्नो समाजलाई चाहिँ केही म दिन्छु भनेर बढेको होस्, त्यस्तो मान्छेलाई चाहिँ म नेता भनेर भन्न चाहन्छु। र नेताहरूलाई चाहिँ कुनै पनि समर्थक अथवा जनताहरूले चाहिँ यो विचार पुर्याउनुपर्छ कि उसको विचार ठिक छ छैन, पथ बेठिक छ वा ठिक छ, उसका विचारहरू समाज राष्ट्रका निम्ति हितकर छन् कि छैनन्, अथवा के भन्छ मेरो विचार र उसको विचारहरू मिल्छ कि मिल्दैन, नेताले मलाई कहाँसम्म पुर्याउन सक्छ अथवा समाज राष्ट्रलाई चाहिँ डोर्याएर कहाँसम्म लान सक्छ र यो मान्छे कहाँसम्म पुगेको छ, यो नेता कहाँसम्म पुगेको छ, होइन? कुनै पनि नेतालाई चाहिँ उसको पारिवारिक जीवनमा दखलन्दाजी दिएको सायद मन पर्दैन। कुनै पनि नेता भनौँ अथवा कुनै पनि हामी यहाँ उपस्थित सम्पूर्ण परिवारकै सदस्यहरू हौँ, त्यही भएर कुनै पनि परिवारका विषयमा चाहिँ कुनै पनि परिवारलाई चाहिँ अब कुरा काटेको अथवा चर्चा गरेको अथवा चाहिँ उनीहरूको पारिवारिक जीवनमा दखल दिएको चाहिँ कसैलाई पनि मन पर्दैन होला र सायद त्यो नेतालाई पनि मन नपर्ला अथवा यदि म पनि नेता भइदिएँ भने मलाई पनि मन पर्दैन। किनभने कुनै पनि नेताको एउटा सामाजिक जीवन हुन्छ र एउटा उसको पारिवारिक जीवन हुन्छ, उसको एउटा निजी जीवन हुन्छ, उसको एउटा आफ्नो गोप्यताको कुराहरू हुन सक्छन् अथवा उसले आफ्नो परिवारलाई दिनुपर्ने आफ्नो दायित्वको कुराहरू हुन सक्छन्। त्यो कुराको चासो हुनु हुँदैन। चासो चाहिँ यो कुराको हुनु पर्छ कि के भन्छ उसले आफ्नो समाजलाई के दिएको छ, उसले राम्रो काम गरेको छ कि छैन, अथवा उसले के राम्रो काम गरेको छ, के नराम्रो काम गरेको छ। यदि पत्रिकामा छाप्ने हो उसको नेताको बारेमा भने पनि उसले राम्रो काम गरेको छ अथवा के नराम्रो काम गरेको छ टिका टिप्पणी गर्ने हो भने पनि यो विषयलाई चाहिँ लिएर टिका टिप्पणी हुनु हुँदैन कि उसको परिवारमा उसले कतिवटा बुढी राखेको छ अथवा चाहिँ उसको खुट्टा चाहिँ भाँचिएको छ कि छैन अथवा लङ्गडो भएर हिँड्छ कि हिँड्दैन। यस्ता कुराहरूले गर्दा चाहिँ उसको पारिवारिक जीवनलाई पनि तहस नहस पार्छ जस्तो लाग्छ क्या मलाई, होइन? किनभने यसले चाहिँ सामाजिक रूपमा पनि उसको जुन दायित्व हुन्छ उसले आफ्नो पुरा गर्न सक्दैन।
किनभने उसलाई आफ्नो मानसिक रूपमा जुन उसले खेप्नुपर्ने हुन्छ, जुन द्वन्द्व खेप्नुपर्ने हुन्छ, त्यसले जुन आफ्नो जुन समाजलाई दिनुपर्ने जुन उसको दायित्व हुन्छ त्यसलाई उसले कदापि पनि राम्रोसँग जुन आफ्नो उसले निर्वाह गर्नुपर्ने जुन भूमिका हुन्छ त्यो चाहिँ पुरा गर्न सक्दैन जस्तो लाग्छ मलाई। यदि हामी सम्पूर्ण नेताहरूको बारेमा केही न केही खोटहरू खोज्दै जान्छौँ भने प्रत्येक कुराहरू हामी केही न केही खोट भेट्टाउँदै जान्छौँ। यसरी नै खोट खोज्दै जाने हो भने र उसको पारिवारिक जीवनलाई मैले अघि नै भनिहालेँ तहस नहसै पार्न सकिन्छ होइन। यस्ता धेरै उदाहरणहरू पनि छन्। हामी विश्वभरिकै नेताहरूको बिल क्लिन्टनकै कुराहरू पनि लिन सक्छौँ। ऊ के भन्छ, ऊ पनि एउटा परस्त्रीसँग लागेकोदेखि लिएर सम्पूर्ण कुराहरूमा मिसिएको उदाहरणहरू छन्। उसले आफ्नो राजनीतिक जीवनलाई पनि धेरै असर पारिरहेको स्थितिहरू पनि थियो। अथवा सद्दाम हुसेनदेखि लिएर सम्पूर्ण सबैलाई थाहा भएका कुराहरू हुन्। यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि नेताको पारिवारिक जीवन जुन उसको निजी हुन्छ र अलिकति उसले गोप्य राख्न चाहेका कुराहरू चाहिँ गोप्य राख्नुपर्छ र उसले समाजलाई दिएका राम्रा कुरा अथवा नराम्रा कुराहरूको बारेमा चाहिँ चर्चा गरिनुपर्छ र उसले के राम्रो गर्न सक्छ, उसका राम्रा कुराहरूलाई चाहिँ अझ बढावा दिने र तैँले राम्रो गर्न सक्छस् अथवा तैँले यस्तो राम्रो गरिस् भनेर चाहिँ भन्न सक्नुपर्छ, न कि केवल तेरा यस्ता यस्ता कुराहरू पो रहेछन्, तँलाई हामीले किन समर्थन गर्ने भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। यति भन्दै मेरो दुई शब्द अथवा मेरा कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यदि कार्यक्रमप्रति तपाईहरूको सल्लाह सुझाव छ भने तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ। फोन नम्बर हो 4257250। इमेल पनि पठाउन सक्नुहुनेछ। इमेल एड्रेस हो youthtya@gmail.com। दर्शकबिनहरू, तपाईँ हामीहरूलाई वाद विवादकर्ताहरूको लागि विषय पनि पठाउन सक्नुहुनेछ। यति भन्दै कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।